बढ्दो तापक्रमले कष्टकर बन्दै तराईको जनजीवन। 4-5 दिनदेखि बढेको अत्याधिक तापक्रमले भैरहवा तथा यस आसपासको जनजीवन अस्तव्यस्त भएको छ। वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा आउनुले सर्वसाधारणलाई घर बाहिर निस्कन समेत समस्या उत्पन्न भएको छ। अत्याधिक गर्मीले बजार, शैक्षिक संस्था, सरकारी कामकाज समेत प्रभावित बनेको छ। गर्मीका कारण विद्यार्थीहरूलाई विद्यालय आउनै कठिनाई भइरहेको छ। विद्यालय आउने विद्यार्थी पनि बिरामी भइरहेका छन्।
यो वर्ष पक्कै पनि गर्मी बढी छ। एसेम्ब्ली त हामीले गर्नै नसकिने स्थिति भएको हुनाले बन्द गरियो। विद्यार्थीलाई राखेर 5-10 मिनटको एसेम्ब्ली गर्दाखेरि नै विद्यार्थी ढल्ने स्थिति छ। त्यसले गर्दाखेरि गर्मी त यो साँच्चै भन्ने हो भने एउटा अहिलेको जति गर्मी अहिलेसम्म कुनै दिन भएको थिएन कि जस्तो पनि महसुस भइरहेको छ। विद्यालय सञ्चालन कठिन छ। झाडा पखाला, त्यसपछि गएर पेट दुख्ने, टाउको दुख्ने समस्या लिएर विद्यार्थीहरू पटक पटक अफिसमा आउँछन्, घर जानका लागि अनुमति माग्छन्। हामी सकेसम्म औषधि दिएर राख्ने गरेका छौँ, नभए घर पठाउने पनि गरेका छौँ अलिकति सह्य नहुनेहरूलाई।
गर्मी बढ्दा चिसो पेय पदार्थसँगै फलफुलको जुस व्यापार बढेको छ। मध्याह्न र अपराह्न सरकारी कार्यालय सहित बजारमा सर्वसाधारणको उपस्थिति पातलिएको छ। स्थानीय बासिन्दाहरूको भनाइअनुसार विगतको वर्षहरूभन्दा यस वर्ष बढी गर्मी बढेको हो। गर्मीले मानिस मात्र होइनन्, पशु पंक्षीहरू समेत प्रभावित भएका छन्। बजार सुनसान रहेको छ, व्यापार घटेको छ।
म तराईमा 2024 सालदेखि बसेको हो। यस्तो गर्मी भन्ने कुरो पनि जानेको थिइनँ। अहिले त अत्यधिक गर्मी भयो। यो मौसम परिवर्तनको कारणले हो या अब के कारणले हो, अब यस्तो देखियो। अहिले पनि यो बाष्पीकरण बढी भयो होला, पानी लास्टमा अहिले आयो यो 2-4 दिन अगाडि। यसले अझ म आफै बिमारी भएँ।
अहिले अत्याधिक गर्मीका कारण बच्चाहरूको मुख सुक्ने, पानीको कमी हुने लगायतको समस्या देखिएका कारण उनीहरूलाई पर्याप्त झोलिलो पदार्थ खान दिन चिकित्सकले सुझाव दिएका छन्। तातो हावा, प्रचण्ड गर्मी र आगलागीबाट वातावरणमा परेको असरको कारण जनजीवन प्रभावित बनेपछि राहत पाउन सर्वसाधारण, किसान, व्यापारी लगायतले वर्षाको कामना गरिरहेका छन्।